ओहो, डोको चिप्लै क्या? होइन, नाम्लो त छिरे जस्तो छ त। म श्री 3 श्री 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 चन्द्रबहादुर पौडेल खत्री यानि कि सिपी सर। नासामा ठुलो मिटिङ भएछ। सिपी सर, तपाईँले पृथ्वीलाई निकै उर्वर बनाउनु भयो, अब उर्वर बनाउने पालो मङ्गल ग्रहको रहेको छ भनेर मलाई मङ्गल ग्रहमा पठाउने समय आज थियो। ए, तर आज म मल बोक्ने भएको कारणले गर्दाखेरि चाहिँ मङ्गल ग्रहमा जानै भ्याइनँ। के गर्नु त, टेन्सन छ मलाई फेरि। यति धेरै बारी छ, कहिले मल बोकेर सक्नु? लु सिपी सर, तपाईँले पृथ्वीलाई निकै मलजल गर्नुभयो, निकै उर्वर बनाउनु भयो, सबजना मान्छे तपाईँकै कारणले बाँचेका छन्, फल्ने बनाउनु भयो भनेर उता मङ्गल ग्रहलाई नि उर्वर बनाउनको लागि मलाई पठाउन आँटेका छन्। यता आफ्नो बारीमा मल बोकिसकेको छैन। कतितिरको हेरेर सक्नु हो मैले? आफ्नो घरको हेर्नु कि आफ्नो गाउँको हेर्नु कि देशको हेर्नु कि उतापट्टि आफ्नो पृथ्वीको हेर्नु कि मङ्गल ग्रहको हेर्नु कि? उफ, म त खै लगभग चारवटा जति सिपी सर भइदिएको भए म चारै ठाउँबाट हेर्थेँ, एउटा मात्रै परियो, दुःख पाइने भइयो। यो दुःख पाउने सङ्केत त होला नि। As this generation is moving towards new innovations and new technology, we are into our old tradition. This is called doko in our Nepali language. I did not find any kinds of word into English as well, so I used doko. I'm carrying here. I love it, and I love it to be traditional. This is for our health.